खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ, बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ, फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
कोभिड-19 फेरि आउँदैछ। यसबाट कसरी बच्ने सबैलाई थाहा छ। त्यसैले यसपालिको होली घरमै बसेर सुरक्षित तरिकाले मनाऊ। होइन, यो बेला न कुबेला केले अन्डा पारो फेरि मेरै थाप्लोमा?
होइन हौ, गन्ध दिमाग। ह्याप्पी होली है।
अबे, होली पो आइसकेछ, मलाई त एलर्जी छ रङको। अबे!
होइन है पिन्चे, अरू एक दुईवटाले हान्न, बरु म यसो भेला पारेर एक छाक अम्लेटै खाउँला।
अब यो फुल फुल टिपेर पिसेर उसिनेर मजाले एकजनालाई जडीबुटी पुग्ने बनाउनु पर्यो नि त।
मर्ने बेलामा पनि के जिस्काइरह होला पात्तेको बुढो।
आमै, मर्ने बेलामा त जिस्काउने हो नि, मरेपछि त कसरी जिस्काउनु? अनि यति राम्री भएर टाढै।
लोला किन्न।
आमै, त्यो लोलाले चाहिँ फर्स्टमा मेरै टाउकामा ठस्स हान्नु ल।
लोलाले चाहिँ होइन, तिमीलाई यत्रो ढुङ्गाले चाहिँ दाँतमा हानिदिन्छु।
उइ, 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 उइ। मेरो यति राम्रो दाँतमा किन ईर्ष्या गर्छन् यिनीहरू? उइ, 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 उइ।
गुरुबा। यता आऊ। कता उता हेर्नुभएको, यता बोलाउँदैछु। तपाईँले गौथलीलाई कहीँ देख्नु भएन?
यता आउँदैछ, गौथली आउँदैन। अघि एउटा रुपी चाहिँ यहाँ च्यार च्यार गरिरहेको थियो।
मैले मेरो साथी गौथली भनेको क्या, त्यसलाई रङ दलिदिनु पर्यो भनेर खोजेको बिहानदेखि कहाँ गइ गइ।
उइ, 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 उइ। अनि उसैलाई दलिदिनु पर्छ त, दल्नलाई हामी पनि त छौँ न। हाम्रो चाहिँ के गाला होइन। उइ, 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 उइ।
अब आफ्नो साथीलाई दलिदिनु परेन त सुरुमा?
यति नरम हातले मलाई पनि दल्दे हुन्थ्यो नि त। उइ, उइ।
खै यता हेर्नु, थोरै दलिदिन्छु है।
उइ, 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 उइ। खासै होली खेले जस्तो रमाइलो मजै भएन। अलि समातेर गाला चप्पे पारेर सारा दल्देऊ न। उइ, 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 उइ।
लु भयो अब?
अझै दल्दै राख न, उइ, उइ।
लु, बाबु कति साह्रो मात्तेको बुढो।
दल्दिराखे हुन्थ्यो नि, उइ, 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 उइ। यति राम्री केटीले मुखमा हात लाउँदा त आनन्दै अर्कै हुँदो रहेछ। उइ, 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 उइ।
लु भाग त, को को भाग्छौ? म त यो पिचकोरीले पुचुक,
छि,
पुचुक हानिदिन्छु नि।
ए, आमा तपाईँ पो?
ह्याप्पी होली! यत्रो होलीको पर्वमा पनि तेरो के को एमएपे भन्छस्? राम्रोसँगले मनाउँदा के हुँदैन। ह्याप्पी होली! लु, राम्ररी लगाइदिएको छु। अब म त अरूलाई दल्नु हिँडेँ कि।
एउटाबाट बचेर आयो, अर्कीले सबै रङ्ग्याइदिने। यो उमेरमा पनि के रहर लागेको होला यी आमैलाई होली खेल्दै हिँड्न?
आज चाहिँ जो जसलाई भेटाइन्छ, लोलाले मजाले बजाइन्छ।
अब यो थसुलीको ठुलो जिउमा लोलाले ड्याम।
तिमीहरू खेल्नु मन हुनेहरू एक ठाउँ भेला भएर खेल्नु। मान्छे को कस्तो अवस्थामा हिँडिरहेको हुन्छ, कसैले खेलौँ भन्ने रहर हुन्छ, कसैले हुँदैन, कसैले नखेलौँ भन्ने बाध्यता हुन्छ। नबुझिकन लोला हान्नु, बाटो बाटोमा बस्ने खेल्नु मन हुनेहरू। ह्याप्पी होली, ह्याप्पी होली, होली मनाउने, ह्याप्पी होली।
आफू चाहिँ नखेरी अरूलाई मात्र ड्याम कि ड्याम हानेर होली मनाऊँ भनेको उल्टै मलाई भिजाइदिएर गयो सबै।
तेरो अन्डाले मलाई हान्ने? होली भन्दामा जे पाए त्यो गर्न पाइन्छ? तेरो त नि म फटालाई। होली भनेको चिज त मिलजुल भएर खेल्ने हो, राम्रो रङ राम्रो पानीले खेल्ने हो। गोबर फ्याँक्ने, हिलो छ्याप्ने, एसिडै फाल्ने, फोहोर पानी हान्ने, त्यसरी पो खेल्छ नि होली। फट्टालाई तँलाई भेटौँ मात्रै त मैले जानेछु। सग्लो अन्डाले पेच्चै निधारमा हानेर जम्मै जिउै गन्धे बनाइदियो, गन्धे दिमागले। बरु गएर तावामा यति तेल हाल्नु, चरचरी भुटेर चाहिँ खानु नि, ज्यान त लाग्थ्यो झ्यासको।
होइन हो गन्धे दिमाग, यो सग्लो अन्डा भए तिमीले कसरी खानुपर्छ भनेर मलाई सिकाउनुपर्छ आमै, म खाइहाल्थेँ नि। यो त कुखुरीलाई 7 चोटि ओथाएर बस्नु दिँदा पनि चल्ला ननिकालेको बिग्रेको अन्डा पो त।
के रे यो तँलाई त। ए यो कसको मकै बारी हो? पिन्चेले दलेर सक्को हे सक्को।
माया लाग्छ।
अब यो बिस्कुट पनि सबै झिँगाले खाएर सक्ने भयो। अब काम गर्ने केटाहरू पनि सबै होली लागेर होलीतिरै होली खेल्न गएका छन्। अब यो बिस्कुट रुङ्दा रुङ्दै आज मेरो दिन कट्ने भयो। माया लाग्छ, कतिखेर आएर प्याक गर्ला त।
होइन बोके साहब,
ओइ यता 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 आइज।
होइन हौ गन्धे दिमाग बोके साहब, आज होलीको दिन पनि पुरा निधार अनुहार खाली छ त, खेलेन होली?
माया लाग्छ पिन्चे, सबैले होली खेले, सबैको निधार रातै छ। यी आफ्नो त केही खेल्न पाइएन, मलाई शोक आइलाग्यो, त्यही भएर खेलिनँ यसपालिको।
आमै नि त के भयो बोके साहब?
मेरा 16 दिने दाजुभाइ बिते, पक्लक्कै गए।
आफै नि त के सुन्नु पर्यो नि यो कानले। म त 13 दिने दाजुभाइ मात्रै सुनेको थिएँ, यो 16 दिने दाजुभाइ फेरि कताबाट फेरि?
हामी दाजुभाइ बिचमा अलि धेरै माया प्रेम थियो, नाता सम्बन्ध गाढा थियो। अरू दाजुभाइ भन्दा 3 दिन बेसी मैले मनाइदिने विचार गरेर मेरो 16 दिने दाजुभाइ बढाएर भनेको पिन्चे।
ए बोके साहब, अब तिमीले होली मनाउनु त नहुने रहेछ रङ लगाएर होइन। अब मैले प्रत्येक गाउँको एकजनाबाट एउटा अन्डाले फुटाएर होली मनाइरहेको छु, त्यो अन्डा टाउकोमा हानेर फुटाउँ त्यसो भए है।
माया लाग्छ, मैले होली खेल्नु हुँदैन भन्दा भन्दै तैँले मलाई टाउकामा हालेर अन्डा फुटाउ भन्ने चाहिँ कसरी आँट गरिस्? यो अन्डा कसको टाउकामा कतिखेर फुट्छ भन्ने कुरो चाहिँ त विचार गरेर बसिर। तँलाई म अब बिस्तारो बोल्दा भएन, साह्रै बोल्नु पर्ने भयो। तैँले हुँदा हुँदा मेरो टाउकामा अन्डा फुटाउने नियत गरेर तँ यहाँ आइस होइन।
ए
मेरो मकैबारी चाहिँ किन बाँडिस् लु भन।
बोके साहब, अनि थसुली आमाले यत्रो ढुङ्गाले खेलाएपछि अनि म के गर्नु त, भाग्नु परेन।
माया लाग्छ, तँलाई भाग्नको लागि मेरै मकैबारी मात्रै थियो त्यहाँ। मकै हल्ल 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 बढेर यत्रा यत्रा घोगा लाग्न लागिरहेको थियो, सुत्ला पलाउँदै थिए, सबै मकैबारी मारेर रेलो गरेको छ। त्यो माटो चाहिँ किन मेरै मकैबारी त भइस?
बोके साहब, बोके साहब भाग्दै जाँदाखेरि अचानक अब आपत आइलागेको त कता जानु त, त्यही बाटो देखेर त्यसरी नै भागेँ नि म।
तँलाई छुनु पनि नहुने नचढाउने भयो नि। मकैबारीभित्र बाटो छ।
माया लाग्छ। साइडमा आली छ, आलीमा कुद्न सक्छस्, काल्लादेखि तलतिर फालेर कुद्न सक्छस्, भएन त्यहाँ तलतिर बाटै थियो, बाटोबाट जान सक्छस्। मेरै बोके बारी चाहिँ किन बाढी छ तैँले?
बोके साहब गल्ती भयो कि बोके साहब, अब गाउँभरिको सबैजनालाई एउटा एउटा अन्डा फुटाउँदै हिँडिरहेको छु होइन।
माया लाग्छ।
अब यो अन्डा मैले फुटाइनँ भने त्यसै रहन्छ, बरु तिम्रो टाउको यता ल्याउ न, म यो अन्डा फुटाएर हिँडिहाल्छु कि। खै हिँडिरहेर त बोके साहब म अन्डा फुटाउँ।
माया लाग्छ, मेरो भागमा परेको अन्डा रहेछ, खोइहाले म भरे उसिनेर खान्छु, चुप लाएर त घरतिर जा।
ए नि त बोके साहब, यो अन्डा त नि सातचोटि ओथार बस्दा पनि चलाउनु निकालेको अन्डा हो, बिग्रेको अन्डा। अनि खान्छौ ल?
माया लाग्छ, त्यस्तो पो हो पिन्चे। लु त्यसो भने तै खा, चुप लाएर घरतिर जा। माया लाग्छ, अर्कालाई खुबै अन्डा फुटाउन आएको, चुप लाएर जा। यो मरिहालेछ नि यो त, कति साह्रो चाहिँ तेरिको तँलाई त के चाहिँ गर्नु यसलाई त, मलाई त सबै लु जा। माया लाग्छ, फुरुक्क जा। यो त म त एक क्रेटले हानेर यसको त म चुप लाएर जा।
गोलेको अन्डा बिग्रेको कस्तो गनाएको गन्धे दिमाग त्यस्तै बुद्धि त्यस्तै काम बोके साहब।
हेर,
सामु देउमा सबै मार जान्छ अब।
आफ्नो 16 दिने दाजुभाइ खसेको छ भन्दा पनि जबरजस्ती अन्डाले हानेर मलाई होली खेलाउने भएको। त्यो मासु छुनु हुँदैन थियो, केही गर्नु हुँदैन थियो, यसले त म त माया लाग्छ। कति रिस उठाएको हौ, यहाँ फेरि टाउकामा लान्छ।
कसैलाई के हुन्छ कसैलाई के हुन्छ बुझ्नु सुझ्नु छैन, एकछिनको रमाइलोको लागि।
थसुल्ली, म त घरमै कुरिरा, तिमी पनि ठिक्क आइपुग्यौ, क्या गजब भयो भने। ए एउटा टिका के दिउँ?
ए एलर्जी छ क्या, एलर्जी लाउँदिनँ।
छ्यास्लाका क्या टिका मात्रै हो, चिस्लिक्क।
खोइ सबैसँग भाग्दै भाग्दै आएको, लाउँदिनँ के।
चाडबाडमा यति त गर्नै पर्यो नि, के दिउँ?
टिको मात्रै हो नि, दायाँ बायाँ हो भने फेरि खौरत छैन नि।
ले ह्याप्पी होली, ह्याप्पी होली। होलीको दिन पनि नलाउने भन्ने हुन्छ के दिउँ? ह्याप्पी होली।
टिका मात्र लगाइदिन्छु भनेर, टिका मात्र लगाइदिन्छु भनेर सबै दलदल पारेर गयो। मलाई एलर्जी भयो, एलर्जी भएर घाउ निस्क्यो भने उपचार गर्छस्। ए कटिसकेस् त के किन्ने लोट? म लाउँदिन लाउँदिन भन्दा भन्दा मलाई दलदल पारेर गइस होइन। अब थसुलीको रिस देख्छस्। कसरी होली मनाउने हो हामीबाट सिक्ने हो। ह्याप्पी होली। मलाई पनि लाग्यो।
के तँलाई पनि लाग्यो, यसलाई त म त मरिगएँ नि, सबै भिजाइदिएर थुक्क। हेर त, ननुहाउँला भनेको थिएँ त नुहाउने नै पारी। के के खालको सबैको छोरछोरी तेरिको निन्द्रा सिन्द्रा कहाँ भएको भएको नि।
ह्याप्पी होली पिन्चे।
के गरेको प्याउरी तिमीले यो?
यता कसले बिग्रेको अन्डा फ्याँकेछ?
म नुहाइधुवाइ गरेर आइहाल्छु ल।
फेरि गनाउनै छोडो त। ए अब आफूले त अरूको दाँजोमा दाँजेर रमाइलो गर्छु भन्दा पनि भएन, काम गर्ने मान्छे न परे, काम गर्नु परिहाल्यो। को आयो फेरि ऊ?
गर्नुभएको यस्तो यो होली सबै उठाइदिएर?
अब भनेकै अनि मनाउँदिनँ भनेको, मलाई पनि दलदल पारेर मनाउनु बाध्य बनाइहाले। अब म पनि गर्ने हो। मकैको पिठो र मैदा मिसाएको थिएँ। लु ह्याप्पी होली।
उबुई, म त आफूले आफूलाई झन्डै चिनिनँ आमा, कति साह्रो दल्दै गयो पहेँलो न पहेँलो पिठो।
मेरो पनि हालत त्यस्तै छ। एक बाल्टी पानी लिएर खदाइदिएर निन्द्रै छ्याङ पारिदिए। म त हात्ती बौलाएपछि अब कतिजनाको घर भत्काउने हो पत्तै छैन।
होइन गन्धे दिमाग, अरूलाई अन्डाले हान्दा त खुब मजा हुन्थ्यो, आफूलाई हान्दा त कति नमजा हुँदो रहेछ। मेरो गनाएको राम राम।
पिन्छ बाउ,
हजुर
के हो?
के हुनु नि, बोकेसरको टाउकोमा अन्डाले प्याट्ट हानेर होली खेल्ने भएको, आफ्नै टाउकोमा अन्डाले हानेर।
हेर त कस्तो हुँदो रहेछ। अरूलाई हान्दा कति मजा हुन्छ, आफूले खाँदाखेरि कति नमजा हुन्छ त्यति नै होइन।
हो नि।
म पनि होली खेल्दिनँ भनेर बसेको, आएर झ्याम झ्याम दलेर गयो कि त्यो के किन्थ्यो उसले।
ए ए
त्यसपछि म पनि लु खै त बाउ यो यसो गरौँ त।
के गर्ने पखाल्ने?
ह्याप्पी होली। उ यहाँ साबुन छ, त्यो साबुन लाएर मजाले पखाल्नु है ल बाउ। ह्याप्पी होली बाउ।
होइन हौ गन्धे दिमाग, आफूले खनेको खान्डामा आफै परिन्छ भनेको हो रहेछ। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले।
के कटल्लाले पानीले पो खेल्नु पर्छ। ए छोरा तिमी घर जाऊ, घर जाऊ।
मामु एउटा लोला दिनु न।
लोला घरैमा छ, यहाँ मसँग छैन, घर जाऊ ल। कहाँ गयो यिनीहरू? होली खेलेको पो त। कहाँसम्म चाहिँ तिमीहरू भाग्छस्? हेर्नु के गर्नु नि, मलाई माफ गरिदिनु न, सरी ल, जानी जानी हानेको होइन क्या। यी दुईटी नखरमौली वल्लो र पल्लो छेउबाट यत्रो यत्रो डल्ला हान हान गर्दै थिएँ, त्यही भएर छ्याप्नु पर्यो भनेर छ्याप्पै हानेको, हजुर लागेछ। कहाँ आज मलाई दशा लागेर रहेछ नि, बिहानदेखि नखेल्नु पर्यो भनेको एउटाले आएर झ्याम झ्याम दलिदियो, अनि म पनि रिसले चुर भएर हान्ने भएको। हेर्नु न के गर्नु नि, के गरौँ, अर्को लुगा किनिदिनु हो, फेरिदिनु हो।
नरिसाउनु ल, माफ गरिदिनु ल।
हजुरले माफी मागिराख्नु पर्दैन। हजुर एकजनाले माफी मागेर के हुन्छ र? यो सारा समाज जहाँको त्यहीँ नै छ। हामीले जुन कुरा गर्नु हुँदैन, जुन बाटो हिँड्नु हुँदैन, जुन कुरा खानु हुँदैन, त्यही चाहिँ कुरा गर्न बढी नै आतुर हुन्छौँ। हामी व्यक्ति अनि हाम्रो समाजले कसैलाई पनि सरल जीवनयापन गर्न दिँदैन। कहीँ कतैबाट हिलो छ्यापेर दाग त लगाउँछ लगाउँछ। त्यसैले हजुरले मेरो सामु झुक्नु पर्दै पर्दैन। यो समाजको ढाँचा नै यस्तै छ।
थाहा भयो होला नि, आवेशमा आएर गल्ती गर्दाखेरि नरुनु नहाँस्नु। कोभिड-19 सिजन 2 आउँदैछ। अब योपालिको होली घरैमा बसेर मनाउनु। फेरि होली मनाउने भनेर भिडभाडतिर अटेरी गरिकन पुर्को फेर मनाउँदा सिजन 2ले च्याप्पै पक्रेर अनि थाहा हुन्छ। सरकारले आफू आफू सुरक्षित भएर घरैमा बस्नु, भिडभाडतिर नजानु भनेको छ। अटेरी गरेर हिँड्ने मान्छेलाई त फेरि दुइटै गालामा आएर थसुलीले ठ्याम ठ्याम लाउँछ, त्यति बेला चाहिँ रुनु पाइँदैन नि। ल